संघीय राजधानी काठमाडौँबाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न गृह जिल्ला फर्किने नागरिकहरूको संख्या यति बेला उल्लेख्य रूपमा बढेको छ। विशेष गरी नयाँ बसपार्क गोंगबु, कलंकी, कोटेश्वर र बल्खु क्षेत्रमा बिहानैदेखि यात्रुको बाक्लो भिड देखिएको छ। ओखलढुङ्गाका कुलबहादुर थापाले मतदानको लागि घर जान गाडी नपाएको गुनासो गरेका छन्।
कत्रो चाहनाले ओखलढुङ्गामा भोलि गएर भोट हालौँला भनेको पनि मेरो यहीँ आएर क्यान्सल भयो।
यातायात व्यवस्थापनमा राजनीतिक दलहरूको प्रभावबारे उठेको प्रश्नले निर्वाचनको निष्पक्षतामाथि समेत बहस सुरु गराएको छ।
यत्रो गाडीहरू छ अनि पार्टी रे अनि म पेटिकामा के अरे उसमा भोट लिस्टमा नाम छ कि छैन त्यस्तो मान्छे मात्रै लान्छु हामी पार्टीको भने पनि त्यसरी लाँदो रहेछन्।
एमाले र माओवादीबाट भन्थ्यो कि गाडी हाम्रो छ है भनेछ, तर म त्यो कुनै निष्पक्ष, म त्यो पार्टी गाडी खोजिनँ कि मैले, म आफ्नो सिद्धान्तले मेरो
माग अत्याधिक बढ्दा कालोबजारीको आशंका समेत उठेको छ। संघीय राजधानी काठमाडौँबाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न गृह जिल्ला फर्किने नागरिकहरूको संख्या यति बेला उल्लेख्य रूपमा बढेको छ। रोजगारी, अध्ययन तथा विभिन्न पेसा व्यवसायका कारण उपत्यकामा बसोबास गर्दै आएका हजारौं मतदाता आफ्नो मताधिकार प्रयोग गर्न गाउँ फर्किन थालेपछि राजधानीका प्रमुख बसपार्क र बाहिरी नाकाहरूमा यात्रुको चाप ह्वात्तै बढेको हो। विशेष गरी नयाँ बसपार्क गोंगबु, कलंकी, कोटेश्वर र बल्खु क्षेत्रमा बिहानैदेखि यात्रुको बाक्लो भिड देखिएको छ। लामो दूरीका सवारी साधनमा टिकट पाउन मुस्किल परिरहेको यात्रुहरूले गुनासो गरेका छन्। कतिपय यात्रुहरू बिहानैदेखि लाइनमा बसेर पनि टिकट नपाएको दुखेसो गरिरहेका छन् भने केहीले रिजर्भ लेखिएका गाडीले सर्वसाधारण नबोकेको आरोप लगाएका छन्। यातायात व्यवसायीहरूका अनुसार निर्वाचन नजिकै जाँदा उपत्यकाबाट बाहिरिने यात्रुको संख्या उल्लेख्य रूपमा बढेको छ। पछिल्लो केही दिन यता दैनिक हजारौं यात्रु विभिन्न जिल्ला गइरहेका छन्। यात्रुको चाप व्यवस्थापन गर्न थप बस सञ्चालन गर्ने प्रयास भइरहेको व्यवसायी समितिहरूले जनाएका छन्। तर मागको तुलनामा सवारी साधन अपुग हुँदा समस्या देखिएको स्वीकार गरिएको छ। ओखलढुङ्गाका कुलबहादुर थापाले मतदानको लागि घर जान गाडी नपाएको गुनासो गरेका छन्। विद्यालयमा कार्यरत थापाले ढिलो बिदा पाएको र व्यक्तिगत सवारी साधन नभएकाले सार्वजनिक यातायातमै निर्भर हुनु परेको बताएका छन्।
म एउटा स्कुलमा ड्युटी गर्छु, त्यो स्कुलको ड्युटी हिजोसम्म पनि त्यो स्कुलले बिदा दिएन। अनि आज बिहान हिजो साँझ म झन्डै 8:30 बजे घर पुगेँ। अनि त्यस मेरो साधन व्यक्तिगत साधन छैन। त्यसपछि भएर अनि आज जडीबुटीमा पाइहालिन्छ नि गाडी त्यहाँ गएपछि भनेर भन्दै त भएको छैनन् भनेर आउँदाखेरि म बिहान 4 बजे आएको। अहिलेसम्म म ओखलढुङ्गा जानुपर्ने मान्छे, अब यहाँ गाडीको कुनै बाहिर अब रिजर्भभन्दा बाहेक केही लेखिएको छैन, हजारौँ गाडीहरू छन्। काउन्टरमा गयो, यो यतिखेर टिकट पाइन्छ, कसले तपाईँलाई टिकट दिन्छ, यहाँ टिकट बन्द भयो। तपाईँले एउटा कन्ट्याक्ट गरेर मसँग कुनै पार्टीको, म अब कुनै पार्टीकै होइन त म किन बेकारमा चाहिँ उ गरेर जाने। म एउटा चाहिँ आफ्नो विचारले भोट हाल्ने मान्छे। अब मेरो कुनै झोले सोले केही पनि छैनन्। यहाँ झोले नभइकन एउटा मान्छे नभइकन एउटा म आज यो मेरो यो कत्रो चाहनाले ओखलढुङ्गामा भोलि गएर भोट हालौँला भनेको पनि मेरो यहीँ आएर क्यान्सल भयो।
यस्तै समस्या कास्कीका दिलीप महतले पनि भोगेका छन्। उनका अनुसार राजनैतिक दलहरूले आफ्ना समर्थनलाई प्राथमिकता दिएर गाडी रिजर्भ गर्दा सर्वसाधारणलाई सवारी नपाउने अवस्था सिर्जना भएको छ।
हिजो र आजमा मान्छेहरू एकदम भिडभाडै गइरहेछन्, तर दुःख कष्ट र एकदमै सङ्घर्षले जानुभएको छ। उहाँ दाई पनि हुनुहुन्छ, एकजना पीडामै हुनुहुन्छ, उहाँलाई उहाँको कुरा नि एउटा अलिक भनाइ सुनिदिनु होला। र अनि यत्रो गाडीहरू छ अनि पार्टी रे अनि म पेटिकामा के अरे उसमा भोट लिस्टमा नाम छ कि छैन त्यस्तो मान्छे मात्रै लान्छु हामी पार्टीको भने पनि त्यसरी लाँदो रहेछन्। र यहाँ मान्छेहरू जनताहरू चाहिँ एकदमै बिजोकै तालमा छन्।
यातायात व्यवस्थापनमा राजनीतिक दलहरूको प्रभावबारे उठेको प्रश्नले निर्वाचनको निष्पक्षतामाथि समेत बहस सुरु गराएको छ। सर्वसाधारणले सहज रूपमा मतदान केन्द्रसम्म पुग्न पाउनुपर्ने अधिकार सुनिश्चित हुनु आवश्यक रहेको सरोकारवालाहरूको भनाइरहेको छ। यदि सवारी साधन दलगत पहुँचका आधारमा प्रयोग गरेको भएमा समान अवसरको सिद्धान्तमा प्रश्न उठ्ने उनीहरूको तर्क छ। रामेछापका कुमार बस्नेतले भने आफूले टिकट नकाटे पनि गाडी पाएको बताएका छन्। उनले केही दलका प्रतिनिधिले आफ्ना गाडीमा जान आग्रह गरे पनि आफूले अस्वीकार गरेको बताएका छन्।
मैले टिकट सिकट काटिनँ, म सिधै आएँ यहाँ। यहाँ आएपछि मैले गाडी सोधेँ, मैले कुनै मलाई पार्टीहरूले भनेछ, जस्तो एमाले र माओवादीबाट भन्थ्यो कि गाडी हाम्रो छ है भनेछ, तर म त्यो कुनै निष्पक्ष, म त्यो पार्टी गाडी खोजिनँ कि मैले, म आफ्नो सिद्धान्तले मेरो दाइ पनि आउनुभएको छ, मेरै आफ्नै दाजु र भाइ जान लागेको, मैले चाहिँ यहाँ ठ्याक्कै गाडी भेटेँ, म चाहिँ अब जान लागेको छ, मैले ब्यागहरू गाडीमा लगाइसकेको छु।
उनको अनुभव अन्य यात्रुहरूको भन्दा फरक देखिए पनि अधिकांशले भने सवारी अभावको गुनासो गरेका छन्। यातायात व्यवसायीहरूले भने सवारी अभावको समस्या समाधानको लागि सरकारी निकायसँग समन्वय भइरहेको बताएका छन्। तर कतिपय यात्रुहरूले महँगो भाडा तिर्न बाध्य भएको तथा जोखिमपूर्ण अवस्थामा यात्रा गर्नु परेको बताएका छन्। माग अत्याधिक बढ्दा कालोबजारीको आशंका समेत उठेको छ। सरोकारवालाहरूका अनुसार निर्वाचन जस्तो संवेदनशील समयमा सार्वजनिक यातायात व्यवस्थापन पारदर्शी र निष्पक्ष हुन आवश्यक छ। मतदातालाई अवसर उपलब्ध गराउन राज्यका निकाय, यातायात व्यवसायी र राजनैतिक दलबीच स्पष्ट समन्वय हुनुपर्ने उनीहरूको सुझाव छ। अन्यथा सवारी अभावका कारण मतदाता मतदानबाट वञ्चित हुने अवस्था आउन सक्ने चेतावनी दिएको छ। गाउँ गाउँमा चुनावी चहल पहल बढ्दै जाँदा उम्मेद्वारहरू मतदाता फकाउन अन्तिम प्रयासमा जुटेका छन्। तर राजधानीबाट गृह जिल्ला फर्किनै नसकेका मतदाताका लागि यो चुनावी उत्साह निराशामा बदलिन सक्ने देखिएको छ। लोकतान्त्रिक अभ्यासको महत्वपूर्ण आधार मताधिकारको प्रयोग हो। त्यसैले प्रत्येक नागरिकले बिना अवरोध मतदान केन्द्रसम्म पुग्न पाउने वातावरण सुनिश्चित गर्नु सम्बन्धित सबै निकायको दायित्व हो। निर्वाचनको मुख्यमा देखिएको यात्रुको अत्याधिक चापले यातायात व्यवस्थापनको चुनौती उजागर गरेको छ। सवारी साधनको अभाव, रिजर्भ गाडीको प्रयोग, महँगो भाडा र दलगत प्राथमिकताको आरोपले समस्या थप जटिल बनेको छ। यसप्रति सम्बन्धित निकायले समयमै ध्यान नदिए मतदाता सहभागितामा असर पर्न सक्ने देखिन्छ। लोकतन्त्रको सुदृढीकरणका लागि मतदाताको सहज, सुरक्षित र समान पहुँच सुनिश्चित गर्नु अहिलेको प्रमुख आवश्यकता बनेको छ।